भाग्य भाग्य भाग्य, तेरो भाग्य तँलाई थाहा हुने, अर्काको भाग्य पनि हुन्छ भनेर थाहा छैन तँलाई? तेरो भाग्य मेटाएर म मेरो भाग्यमा लेख्छु। Just wait and watch. अब संस्कारलाई पाउनु एउटा च्यालेन्ज भयो। तैँले पाइस् भने म यो दुनियाँ छोडिदिन्छु, मैले पाएँ भने तँ पनि यो दुनियाँ छोड्छेस्। भन, च्यालेन्ज स्वीकार छ?
त्यसले मसँग टक्कर लिने, मलाई च्यालेन्ज गर्ने, यो मुस्कानलाई जसले हार्न कहिले पनि जानेकी छैन। ठिक छ, त्यसको च्यालेन्ज मैले स्वीकारेँ। कि त अब यो दुनियाँमा त्यो हुन्छ कि त यो मुस्कान। भाउजू कुरा गर्न चाहनु भएको छ, पोजिटिभै कुरा लिएर आउनु होला। म कुल हुनुपर्छ, तर म त्यसलाई छोड्दिनँ जसले गर्दा आज मेरो जीवनमा उथल पुथल ल्याएकी छे। म हरेक चोटि पल पल मरेर बाँच्नु परेको छ। मैले मेरो दिमागलाई यति टर्चर दिएर बस्नु परेको छ। यो सब त्यो पूजा, पूजा, अब म तँलाई छोड्दिनँ। जोसुकै आओस् तँलाई बचाउन, अब यो मुस्कानले छोड्दिनँ, छोड्दिनँ म तँलाई, छोड्दिनँ।
बहिनी, किन छटपटाएकी त?
दादा, भाउजू संस्कारको घरमा कुरा गर्न जानु भएको छ। के कुरा गरेर आउनु हुने हो? मलाई त एकदम टेन्सन लागिरहेछ। के गर्ने होला कि दादा?
राधाले तेरो अनि यो घरको खुसीको लागि नै कुरा गर्छे, त टेन्सन नली।
दादा, तपाईँलाई थाहा छ पूजासँग मेरो फोनमा कुरा भएको थियो। उसले मलाई च्यालेन्ज गरी।
च्यालेन्ज? कस्तो च्यालेन्ज बहिनी?
संस्कारलाई पाउने च्यालेन्ज। यदि संस्कार मेरो भयो भने पूजाले दुनियाँ नै छोडिदिन्छ अरे। यदि संस्कार पूजाको भयो भने मैले यो दुनियाँ छोड्नुपर्छ अरे।
यो कस्तो च्यालेन्ज हो? ज्यानको बाजी राख्ने।
तपाईँको बहिनी हार्ने केटी होइन। मैले पनि च्यालेन्ज स्वीकार गरेँ। ठिक गरेँ नि दादा।
यो कस्तो पागलपन तिमीहरू दुवैजनाको होइन? यो पूजाले पनि किन त्यस्तो पागलपन देखाएको? एउटा केटा जसको हुन्छ त्यो बाँच्यो अनि अर्को मर्यो होइन? ल भयो, यस्तो वाहियात च्यालेन्ज स्वीकार गर्नु पर्दैन।
मैले स्वीकार गरिसकेँ दादा, पछि हट्ने त कुरै आउँदैन। आज भाउजू संस्कारको घरमा बिहेको कुरा गर्न जानु भएको छ। उहाँले आजै बिहेको कुरा पक्का गरेर आउनुहुन्छ। फेरि संस्कारले मेरो टाउकोमा हात राखेर कसम खाएको छ मलाई साथ दिन्छु भनेर। त्यसैले तपाईँको बहिनी मर्दिन दादा, मर्छ त त्यो पूजा।
एउटा केटाको लागि कोही यतिसम्म कसरी गर्न सक्छ?
दादा तपाईँ पनि त्यही कुरा नगर्नुहोस् न, एउटा केटा नभन्नुहोस् न संस्कारलाई। ऊ एउटा केटा मात्र होइन दादा, मेरो ड्रिम बोय हो।
तिमीहरूको च्यालेन्जको कारण मैले मेरो बहिनी गुमाउनु नपरोस्, विचार गर।
दादा हजुरले मलाई साथ मात्र दिनुहोस् न दादा, म यो च्यालेन्ज जित्छु, जसरी पनि जित्छु।
बहिनी, म तेरो सधैँ नै साथमा छु।
घरिघरि एउटै कुरा गरे होला जस्तो लाग्छ होला है दिदी तपाईँलाई, तर घरको माहौलै यस्तो बन्छ, एउटै कुरा गर्न बाध्य हुन्छु।
म बुझ्छु राधा तिम्रो कुरा। तिमीले जे गर्यौ तिम्रो परिवारको लागि गर्यौ।
नानी त्यसरी पागल हुनुहुन्छ होला भन्ने त मैले सोचेकी पनि थिइनँ। परिस्थिति यस्तो डरलाग्दो हुन्छ होला भन्ने कुरा त मैले कल्पना पनि गरेकी थिइनँ दिदी।
राधा, तिमीले मात्रै होइन, मैले पनि सोचेको थिइनँ परिस्थिति यस्तो बन्छ भनेर। मुस्कानले यसरी मार्ने मर्ने गर्छन् भनेर मैले कल्पना सुद्धा गरेको थिइनँ। तर उनले आफूलाई पनि चोट दिइन्, अरूलाई पनि तनाव दिइन्।
अस्ति बिखाएर मर्छु भन्नुभयो, संस्कारलाई बोलाइदे भनेर जिद्दी गर्नुभयो। आज पनि गएर कुरा गर्नु भनेर उहाँले नै पठाउनु भएको।
संस्कारलाई पाउने चाहना राख्नु नराम्रो लागेको छैन, तर पाउनको लागि जिद्दी गरे जे जे गरिन् त्यो चाहिँ राम्रो लागेन।
अस्ति संस्कार बाबुले गएर नानीको टाउकोमा हात राखेर साथ दिन्छु भनेर वचन दिनुभयो। त्यसपछि त अब तुरुन्त बिहे गर्नु पर्यो भनेर जिद्दी गर्न थाल्नुभयो। बिचरा संस्कार बाबुले नानीको जिद्दीपन साम्य पार्न झुटो वचन दिनुभएको मलाई थाहा छ। तर नानी यो कुरा बुझ्नै चाहनुहुन्न। संस्कार बाबु पूजालाई धोका दिएर मुस्कान नानीलाई स्वीकार्न सक्नुहुन्न, त्यो पनि मलाई थाहा छ।
अब पूजा र संस्कार एक हुन सक्दैनन्। संस्कारले पूजालाई घृणा गर्छ।
दिदी के भन्नुभएको? संस्कार बाबुले पूजालाई घृणा गर्नुहुन्छ रे?
हो राधा, संस्कारले पूजालाई घृणा गर्छ।
तर किन दिदी? मैले संस्कार बाबुको आँखामा पूजाप्रतिको चोखो माया देखेकी छु। एक अर्का बिना बाँच्न सक्दिन भनेर दुवैजनाले भनेको पनि सुनेकी छु। एक्कासी कसरी घृणाको कुरा आयो दिदी?
भगवानको लीला राधा, भगवानको लीला। मैले संस्कारलाई पूजासँग भेटा भनेर धेरै पटक भने, उसले भेटाउँछु भेटाउँछु भनेर आले टाले गर्यो। तर मैले पूजालाई 3-4 पटक भेटेको रहेछु, त्यो पनि मन्दिरमा। अनि उसको वास्तविक अनुहार पनि पटक पटक देखेको रहेछु।
के भन्नुभएको दिदी? मैले त बुझिनँ, कस्तो वास्तविक अनुहार?
म मन्दिरमा पूजा गर्न जाँदा उसँग
मान्छे बुढाबुढी भएपछि न्यु खोज्छ भन्ने सुनेको थिएँ, हो रहेछ।
तिमीलाई चाहिँ बुढाबुढी मान्छेसँग बोल्ने सोमत पनि छैन होइन? तिम्रो बाबुआमाले संस्कार भने त ठ्याम्मै सिकाएनछन्।
मेरो बुवा आमाले मलाई के सिकाए के सिकाएनन् त्यो छोडिदिनुहोस्, बरु आफूले आफ्नो छोराछोरीलाई के सिकाउनु भयो त्यो चाहिँ याद गर्नुहोस्।
यस्ता केटी कसै घरको बुहारी बनेर गयो भने त्यो घरको हालत कस्तो होला?
म जस्तो केटी कसैको घरमा बुहारी बनेर गएँ भने, तपाईँ जस्तो न्यु खोज्ने सासु पर्यो भने पेट्रोल छर्केर आगो लगाएर जलाइदिन्छु।
अनि मैसँग ठगिन आउनुपर्छ तिमीलाई?
छन् आँखा, यता ठुल्ठुलो आँखा छ, देख्नु भएन? मेरो फोन चाहिँ झन्डै फुटेको। यो फोन कतिको हो थाहा छ? मान्छे बुढाबुढी भएपछि घरमै थचिएर बस्नु नि, किन यताउता हिँड्नु?
तिमी जस्तो केटी छ यही मन्दिरमा पटक पटक भेट हुन्छ अनि तिम्रो यस्तो व्यवहार देखिन्छ। यसरी मन्दिरमा पटक पटक भेट गराएर भगवान्ले सङ्केत दिएका रहेछन् कि त्यो केटी खराब छे भनेर। त्यो केटी मात्रै हो र त्यसको त पुरा खानदानै खराब रहेछन् नि। पूजाको दाइ पनि मलाई धम्काउन आएको थियो, गुन्डाको सन्तानसँग कसरी सम्बन्ध जोड्नु, आफूलाई पेट्रोल हालेर जलाएर मार्छु भन्ने केटीलाई कसरी यस घरको बुहारी बनाउनु अनि कसरी यो घरभित्र भित्राउनु, ल भन त राधा।
उसलाई मैले सम्झाउन खोज्दा पनि उल्टै मलाई जिद्दी भनेर आफ्नो कुरा ठिक भनेकी थिए। नमस्ते पूजा।
धेरै बेर कुर्नु पर्यो होला है?
होइन, एकैछिन कुरे, ठिकै छ। अनि तिमीलाई के छ? कसको षड्यन्त्रको शिकार भयो तिमी?
भाउजू भनेर सम्बोधन गर्छु है म तपाईँलाई। भाउजू, मेरो पागल प्रेमी थियो कलेजमा, उसैले किडन्याप गर्न लगाएर थुनेर राख्यो। बल्ल बल्ल उम्किएर आउन सफल भएँ। अनि भाउजू, तपाईँले मलाई यहाँ बोलाउनुको कारण चाहिँ के हो?
अस्ति मुस्कान नानीले जुन व्यवहार गर्नुभयो त्यसको लागि माफी माग्न मन थियो। मुस्कान नानीको तर्फबाट म माफी माग्छु।
तपाईँले गल्ती गर्नुभएको हो र तपाईँले माफी माग्न? फेरि मुस्कानको पागलपन किन यति धेरै भाउजू? संस्कारले गल्ती गर्यो तर माफी पनि त मागिसक्यो। अनि मुस्कानले त्यसरी क्रेजी हुनु राम्रो हो त?
होइन पूजा, मुस्कान नानी कुनै व्यक्तिको लागि त्यति एकोहोरो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। तर यहाँ त उहाँको एकोहोरोपनले ज्यान लिने हो कि दिने हो भन्ने कुरा डर हुन थाल्यो।
अनि यसको समाधान के त भाउजू?
त्यही समाधानको बाटो खोज्दैछु। नानीले कुरा बुझ्नु होला भन्दा भन्दै आफैलाई चोट दिने अवस्था आयो।
भाउजू, अब संस्कारमा म बिहे गर्दैछु, त्यसपछि सबै समस्याको समाधान हुन्छ।
होइन पूजा, झन् समस्या बढ्छ। अहिले मुस्कान नानीको दुश्मन तिमी भएकी छौ अनि तिम्रो कलेजको साथी संस्कारको दुश्मन। यदि यो समयमा तिमीहरूले बिहे गर्यौ भने तिमीहरूको ज्यान पनि खतरामा पर्न सक्छ। अहिले बिहेको कुरालाई साइडमा राखेर अगाडि बढ्यौ भने बिस्तारै मुस्कान नानीले पनि कुरा बुझ्नुहुन्छ अनि तिमीहरूको भविष्य पनि राम्रो हुन्छ।
अब तपाईँको नन्दसँग अनि त्यो सन्देशसँग डराएर जीवनभर बिहे नगरी बस्नु? होइन भाउजू, यो समाधानको उपाय होइन। समाधानको उपाय भनेको संस्कारको र मेरो बिहे नै हो। मेरो दाई भाउजू आउँदै हुनुहुन्छ, उहाँहरू आउने बित्तिकै संस्कार र म बिहे गर्छौँ।
अनि संस्कार बिना तडपिनु भएको मुस्कान नानीको जिन्दगी मरे पनि मरोस्। उहाँले संस्कारलाई आफूबाट टाढा भएको देख्न सक्नुहुन्न।
भाउजू, माइन्ड नगर्नुहोस्, तर तपाईँको नन्दको दिमाग ठिक ठाउँमा छैन कि जस्तो लाग्छ। संस्कारलाई अरू केटीले नि मन पराउलान्, सबैको ठेक्का लिँदै हिँड्ने होइन नि हामी, होइन र?
मुस्कान नानीको दिमाग ठिक छ पूजा। अनि संस्कारलाई खोज्दै नानी जानुभएको होइन, ऊ आफै बिहेको कुरो लिएर घरमा आएको हो। बिहे पनि फिक्स भइसकेको थियो। बिहे फिक्स भइसकेको केटासँग जीवन बिताउने सपना देख्नु गलत हो। संस्कारको गल्तीको सजाय भोग्दै हुनुहुन्छ नानीले।
यसको लागि संस्कारले माफी मागिसक्यो होइन? गल्ती मान्छेबाटै हुन्छ, उसले गल्ती गर्यो अनि माफी पनि माग्यो। तपाईँको नन्दको जिन्दगी बर्बाद पारेको त छैन नि? कि उसको शरीरसँग पनि खेल्यो संस्कारले? ऊ प्रेग्नेन्ट छे अनि संस्कारले स्वीकारेन हो?
भयो पूजा, तिमीले कुरा बुझ्यौ कि भनेर तिमीलाई यहाँ बोलाएको हो। मेरो नन्दको बारेमा जथाभावी भन्नलाई बोलाएकी होइन। तिमी पनि एउटा केटी, तिमीले अर्को केटीको भावना बुझ्यौ कि भनेर सोचेको थिएँ, तर अफसोच।
हुन त तपाईँले दिएको संस्कार हो क्यारे तपाईँको नन्दलाई एकोहोरो हुनु त स्वाभाविकै हो। तपाईँ त एकोहोरो जिद्दी गर्नु हुँदो रहेछ, मुस्कानबाट के आश राख्नु? अब हामी बिहे गर्दैछौँ, तपाईँको घरमा कार्ड आउँछ, तपाईँ आफ्नो नन्दसहित सब परिवार आउनु होला।
अब संस्कारले पूजालाई बिर्सिने कोसिस गर्दैछ। उसलाई केही समय गाह्रो होला, उसले अवश्य बिर्सिन्छ।
के अब संस्कार बाबुले मुस्कान नानीसँग बिहे गर्नु होला त?
गर्नुपर्छ संस्कारले बिहे। संस्कारकै कारण मुस्कानले पागलपन देखाएकी हो। संस्कार बिहेको कुरा गर्न त्यो घरमा गयो, त्यही कारणले गर्दा मुस्कानले पागलपन देखाए अनि आज यस्तो अवस्था आयो।
यदि संस्कार बाबुले पूजालाई भुलेर मुस्कान नानीलाई मनदेखि स्वीकार्नुहुन्छ भने ठिक छ, नत्र जबरजस्ती बाबुलाई कर नगर्नु होला। जबरजस्ती जोडेको सम्बन्ध उहाँले निभाउन सक्नुहुन्न।
अब पूजा ज्यान गए नि यो घरमा भित्रिन्न। अरू कोही उसले पनि खोजेको छैन, मैले पनि खोजेको छैन। मुस्कानसँग बिहे नगरी सुख पाउँछ त्यसले।
हुन्छ दिदी, एकपटक संस्कार बाबुसँग कुरा गर्नु न। यदि उहाँले बिहेको कुरा अगाडि बढाउँ भन्नुहुन्छ भने त्यसपछि के गर्ने कसो गर्ने सल्लाह गरौँला नि।
हुन्छ राधा, म सल्लाह गरेर खबर गर्छु।
हस् दिदी, म जान्छु, बेलुका फोनमा कुरा गरौँला नि।
हुन्छ राधा।
हस् दिदी, म गएँ अहिले।
हुन्छ। राधा आफ्नो नन्दको लागि कति पिर लिन्छन्। साँच्चै राधा जस्तो असल मान्छे त मैले अहिलेसम्म देखेकै छैन। मेरो नजरबाट यो केटीलाई हटा, म यसको अनुहार पनि हेर्न चाहन्न।
आखिर के भयो आमा तपाईँलाई एक्कासी?
आमा सरी, मलाई थाहा थिएन तपाईँ संस्कारको आमा भनेर।
पूजा, तिम्रो र आमाको भेट भएको थियो?
भेट मात्रै भएको होइन, यसले मलाई जिउँदै पेट्रोल खनाएर मार्छु त भनेकी थिए, हात खुट्टा भाँच्छु भनेकी थिए।
आमा के भन्नुभएको?
मैले ठिक भने होइन पूजा। संस्कार, यो केटी भित्राउनु भन्दा पहिले मलाई तैँले मार्नुपर्छ।
पूजा, आज एक्कासी फोन गरेर बोलायो, म त अचम्म परेँ।
सन्देश, मलाई तेरो हेल्प चाहियो।
कस्तो हेल्प पूजा रानी?
मबाट गल्ती भयो, मैले तँलाई र तेरो मायालाई चिन्न सकिनँ।
अरे वाह, पूजामा एक्कासी परिवर्तन कसरी आयो?
समयले मान्छेलाई परिवर्तन गराउँदो रहेछ सन्देश। अब म तँलाई साथ दिन्छु, त पनि मलाई साथ दे न सन्देश।
कस्तो साथ चाहियो पूजा रानी?
मलाई संस्कारको आमाले
यो तिम्रो कुनै चाल त होइन नि?
सन्देश, म बदला लिन चाहन्छु, मात्र बदला। मलाई न त संस्कारसँग मतलब छ, न त अरू कुनै कुराको मतलब।
तिमीले धेरै राम्रो सोच्यौ बदला लिने भनेर। मुस्कानको लैलेमा लाएर मैले तिमीलाई अपहरण समेत गरेँ।
यसको मतलब मुस्कानको इसारामा तैँले मलाई अपहरण गरेको?
यो सबको मुख्य योजनाकार मुस्कान हो। उसले संस्कारलाई पाउन मसँग मिलेर तिम्रो अपहरण गर्न लगाई।
मुस्कान अब दुनियाँ छोड्न तयार हो। तेरो यही गल्तीले त अब दुनियाँ छोड्छेस्।
पूजा, के सोचेको?
सोचेको नि मान्छेहरू आफ्नो सोच पुरा गर्न के के गर्छन् भनेर।
तर हामीलाई अब के मतलब? मुस्कान र संस्कार एक भए नि हुन्, नभए नि नहुन्।
होइन सन्देश, अब त्यो संस्कारलाई र त्यसको आमालाई तडपाउनु रुवाउनु मेरो उद्देश्य हो। त्यही भएर अब मैले भने जस्तो गर, त्यसपछि त र म एक हुन्छौँ।
तिमीले भन्यौ अब त्यो बुढीलाई म जसरी पनि ठेगान लगाउँछु, त्यसपछि संस्कारलाई।
संस्कारलाई ठेगान लगाउने होइन, उसलाई त तडपाउने हो।
हो राधा, संस्कारले पूजालाई घृणा गर्छ।
तर किन दिदी? मैले संस्कार बाबुको आँखामा पूजाप्रतिको चोखो माया देखेकी छु। एक अर्का बिना बाँच्न सक्दिन भनेर दुवैजनाले भनेको पनि सुनेकी छु। एक्कासी कसरी घृणाको कुरा आयो दिदी?
भगवानको लीला राधा, भगवानको लीला। मैले संस्कारलाई पूजासँग भेटा भनेर धेरै पटक भने, उसले भेटाउँछु भेटाउँछु भनेर आले टाले गर्यो। तर मैले पूजालाई 3-4 पटक भेटेको रहेछु, त्यो पनि मन्दिरमा। अनि उसको वास्तविक अनुहार पनि पटक पटक देखेको रहेछु।
के भन्नुभएको दिदी? मैले त बुझिनँ, कस्तो वास्तविक अनुहार?
म मन्दिरमा पूजा गर्न जाँदा उसँग।
संस्कार बाबुले पूजालाई घृणा गर्न थाल्नुभएछ। पूजाले सरस्वती दिदीलाई गरेको व्यवहारले सायद उहाँको चित्त दुख्यो होला। त्यही भएर मुस्कान नानीलाई साथ दिन्छु भनेर वचन दिनुभएको होला। के अब संस्कार बाबुले मुस्कान नानीलाई स्वीकार्नुहुन्छ त? बिहे गर्न मान्नुहुन्छ त? तर पूजालाई चोखो माया गर्छु भन्नुहुन्थ्यो। चोखो माया त्यति सजिलै मर्दैन। अहिले आवेगमा घृणा गर्छु भने पनि बिस्तारै पूजालाई माया गर्न थाल्नुहुन्छ होला।
आमालाई अहिले नै फोन गर्नुहोस्, तुरुन्तै भर्खरै फोन गरिहाल्नुहोस् भाउजू। अनि उसको र मेरो बिहेको लागि कुरा गर्नुहोस्।
कस्तो जबरजस्ती हो नानी यो।
जबरजस्ती गरेको होइन भाउजू, मैले जबरजस्ती गर्नु पर्यो भने के के गर्छु त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
मलाई आफ्नो कारण कति लज्जित बनाउनुहुन्छ नानी तपाईँ।
आफ्नो नन्दको खुसीको लागि सोच्ने भाउजू लज्जित हुन्नन्, महान हुन्छन्।
यता मुस्कान नानी एकपछि अर्को जोखिम कदम उठाउन खोज्नुहुन्छ। यदि संस्कारसित टाढिनु पर्यो भने के गर्नु होला? उहाँले आफूले आफूलाई सकाउनुहुन्छ होला। डर छ मलाई, कतै हामीले नानीलाई गुमाउनु पर्ने त होइन। आज सरस्वती दिदीले संस्कार बाबुसँग कुरा गरिसकेपछि के निर्णय गर्नुहोला? अब सबै राम्रो होस्। मुस्कान नानी र संस्कार बाबु एक हुने वातावरण बनोस्।
तैँले तेरो आफ्नो पागलपन देखाइस्, जिद्दीपन देखाइस्, आफ्नो निधार काटेर। अझ तैँले मलाई मार्न खोजेर आफ्नो बेवकुफी देखाइस्। तर अब हेर म के के गर्छु। तैँले जे जे गरिस् त्यसको 2 स्टेप अगाडि देख्छस् मलाई। तैँले जिद्दी गरेर संस्कारलाई आफ्नो बनाउन खोजिस्। म पनि महाजिद्दी छु, हार्न जानेकी छैन मैले। संस्कारलाई कुनै पनि हालतमा तेरो हुन दिन्न, बुझिस्?
हेलो मुस्कानजी,
सन्देश, तिमीले मेरो एउटा काम गर्नु पर्यो।
कस्तो कामको लागि सम्झिनु भयो?
पूजा र तिमीले बिहे गर्नु पर्यो।
ठ्याक्कै मनको कुरा भन्नुभयो मुस्कानजी। अब पूजा र म बिहे गर्छु।
हो र? पूजाले तिमीसँग बिहा गर्न मानी?
यो सन्देशको जादु चलेपछि बिहे गर्न नमानेर हुन्छ?
अनि पूजा र संस्कार?
पूजा र संस्कारको बिछोड भइसक्यो। सही समय छ, अब संस्कारलाई आफ्नो बनाउनुहोस्।
पूजा र संस्कारको बिछोड भयो? Wow, good news. अब तिमीले पूजासँग बिहे गर, म पनि संस्कारसँग बिहे गर्छु।
तर एउटा प्रब्लम छ।
कस्तो प्रब्लम?
ओके, यसलाई पनि ह्यान्डल गर्नुपर्छ। तर तिमी तिम्रो उद्देश्य नछोड, म मेरो पनि उद्देश्य छोड्दिनँ।
हुन्छ मुस्कानजी, अब हाम्रो छिटै भेट हुन्छ।
Okay, bye.
By.
नानी कहाँ जानुभएको थियो? कति फोन गरेँ, फोन पनि उठाउनु भएन।
भाउजू, म एउटा इम्पोर्टेन्ट काममा व्यस्त थिएँ। किन, केही काम थियो र फोन गर्नुभएको?
तपाईँको दादा।
दादा? खोइ दादा, किन कहाँ हुनुहुन्छ र? उहाँसँग इम्पोर्टेन्ट कुरा गर्नु छ अनि मेरो प्लान सेयर गर्नु छ।
नानी, तपाईँको दादा फर्किनु भयो, इमर्जेन्सी जानुपर्ने भएर जानुभयो।
दादा जानुभयो रे? किन, के इमर्जेन्सी पर्यो र त्यस्तो? फेरि दादाले मेरो बिहे संस्कारसँग गरिदिएर जान्छु भन्नुभएको थियो। आफ्नो प्रमिस कसरी बिर्सिनु भयो उहाँले?
गएन भने उता सबै कुरा सकिने भयो, त्यही भएर जानुभयो। तपाईँलाई फोन गर्नुभएको थियो अरे, फोन बिजी भन्यो अरे। मैले गर्दा तपाईँले फोनै उठाउनु भएन।
अब मलाई मेरो प्लानमा कसले सघाउँछ?
म छु र तपाईँको भदा प्रिन्स छ। प्रिन्सलाई तपाईँको दादाले सबै सम्झाउनु भएको छ।
दादा आउनुभयो भनेर म कति खुसी भएको थिएँ, तर दादा आउने बित्तिकै जानुभयो भन्दा एकदमै दुःख लाग्यो।
तपाईँको दाई सेकेन्डमै निर्णय गर्ने मान्छे हो, फेरि मुड चल्यो भने तुरुन्त आउनुहुन्छ।
भाउजू, अब दादा नभएपछि तपाईँहरू पनि मलाई साथ दिनुहोस् ल।
जे भए पनि म त तपाईँकै साथमा छु नानी। तर नानी, सही गलत छुट्याएर अगाडि बढ्नुपर्छ।
अब सहीलाई गलत र गलतलाई सही बनाउने समयमा सही र गलत छुट्याउने होइन भाउजू, आफ्नो लक्ष्य पुरा गर्ने हो।
आफ्नो लक्ष्य पुरा गर्न अर्कालाई हानि पुर्याउन चाहिँ हुँदैन नि।
अब त जस्तालाई त्यस्तै गर्ने हो, टिट फर ट्याट।
नानी के भन्नुभएको मैले बुझेन।
मेरो अपहरण परेको कुरा तपाईँलाई थाहा छ? त्यो अपहरण मुस्कानले गर्न लगाएकी रहेछ। मुस्कान त्यही केटी जोसँग संस्कारको बिहे फिक्स भएको थियो।
अब तपाईँले संस्कारलाई सबै कुरा भन्नुपर्छ। मुस्कानको वास्तविकता संस्कार सामु ल्याउनुपर्छ।
ल्याउँछु, सबै कुरा भन्छु। अनि मुस्कानको वास्तविकता संस्कार सामु आएपछि मुस्कानले यो दुनियाँ छोड्नै पर्छ।
किन र नानी?
मेरो च्यालेन्ज स्वीकार गरेकी छे,
कस्तो च्यालेन्ज?
संस्कारसँग बिहे गर्ने। जोसँग संस्कारले बिहे गर्छ ऊ त खुसी भइहाल्छ, तर जो एक्लो हुन्छ त्यसले यो संसार छोड्छ। मैले गरेको च्यालेन्ज हो यो र मुस्कानले स्वीकारी।
एउटा केटाको लागि कसरी ज्यानको बाजी राख्ने सोच गर्नुभयो नानी तपाईँले?
कसरी के का लागि छोड्नुहोस् भाउजू। यदि आफ्नो नन्द सकुशल होस् भन्ने लाग्छ भने मलाई साथ दिनुहोस्। प्रिन्स खोइ भाउजू?
खै माथि छततिर हो कि?
सही गलत थाहा छैन भाउजू मलाई। म आफूले पहिला गरेको सबै गल्ती सुधार्न चाहन्छु, त्यसैले म यो सब गर्दैछु। मुस्कान कुरै बुझ्दिनन्, बुझ्नै चाहन्नन्, एकोहोरो ड्रिम बोयको रट लगाउँछिन्। त्यसैले पूजा र म बिहे गऱ्यौँ भने यो सबै कुराको समाधान हुन्छ। बिस्तारै मुस्कानले पनि कुरा बुझ्छिन् अनि नर्मल अवस्थामा आउँछिन्।
होइन बाबु, मैले नानीको पागलपन सजिलै ठिक हुने देखेको छैन। बरु यसको लागि तपाईँको साथ चाहिन्छ। तपाईँले साथ दिनुभयो भने नानीले कुरा बुझ्नुहुन्छ।
म कसरी साथ दिन सक्छु भाउजू? नो, तपाईँले गलत सोच्नुभयो। मेरो साथले मुस्कानको पागलपन कम होइन, झन् झन् बढ्छ।
बाबु, अहिले एक्कासी नानीबाट तपाईँ टाढा नहुनुहोस्। उहाँसँग नजिक भएर कुरा गर्नुहोस्, उहाँको साथी बन्नुहोस्। बिस्तारै यो ड्रिम बोयको कुरा उहाँको दिमागबाट हटाइदिनुहोस्। त्यसपछि तपाईँ टाढा हुँदा पनि उहाँले आफूलाई सम्हाल्न सक्नुहुन्छ।
म उसको नजिक हुँदा उसले झन् गलत बुझेर पागलपन झन् झन् बढ्ने त होइन भाउजू?
भोलि यही हुन्छ भनेर विश्वासको साथ त कहाँ भन्न सकिन्छ र? तर मलाई लाग्छ नानीले कुरा बुझ्नुहुन्छ बिस्तारै।
अनि यो बिचमा पूजालाई के गरौँ भाउजू? उसको ज्यान पनि खतरामा छ। उसको पागल प्रेमीले उसलाई बन्दी बनाएर राखेको रहेछ। पूजालाई पाउन जे पनि गर्न तयार छ। अब मैले पूजालाई आफूबाट टाढा राख्नु भनेको खतरा झन् बढाउनु हो। अब म के गरौँ भन्नुहोस् त भाउजू?
मेरो दाई भाउजू आउँदै हुनुहुन्छ, उहाँहरू आउने बित्तिकै संस्कार र म बिहे गर्छौँ।
अनि संस्कार बिना तडपिनु भएको मुस्कान नानीको जिन्दगी मरे पनि मरोस्। उहाँले संस्कारलाई आफूबाट टाढा भएको देख्न सक्नुहुन्न।
भाउजू माइन्ड नगर्नुहोस्, तर तपाईँको नन्दको दिमाग ठिक ठाउँमा छैन कि जस्तो लाग्छ। संस्कारलाई अरू केटीले नि मन पराउलान्, सबैको ठेक्का लिँदै हिँड्ने होइन नि हामी, होइन र?
मुस्कान नानीको दिमाग ठिक छ पूजा। अनि संस्कारलाई खोज्दै नानी जानुभएको होइन, ऊ आफै बिहेको कुरो लिएर घरमा आएको हो। बिहे पनि फिक्स भइसकेको थियो। बिहे फिक्स भइसकेको केटासँग जीवन बिताउने सपना देख्नु गलत हो? संस्कारको गल्तीको सजाय भोग्दै हुनुहुन्छ नानीले।
यसको लागि संस्कारले माफी मागिसक्यो होइन? गल्ती मान्छेबाटै हुन्छ, उसले गल्ती गर्यो अनि माफी पनि माग्यो। तपाईँको नन्दको जिन्दगी बर्बाद पारेको त छैन नि? कि उसको शरीरसँग पनि खेल्यो संस्कारले? ऊ प्रेग्नेन्ट छे अनि संस्कारले स्वीकारेन हो?
भयो पूजा, तिमीले कुरा बुझ्यौ कि भनेर तिमीलाई यहाँ बोलाएको हो। मेरो नन्दको बारेमा जथाभावी भन्नलाई बोलाएकी होइन। तिमी पनि एउटा केटी, तिमीले अर्को केटीको भावना बुझ्छौ कि भनेर सोचेको थिएँ, तर अफसोच।
हुन त तपाईँले दिएको संस्कार हो क्यारे तपाईँको नन्दलाई, एकोहोरो हुनु त स्वाभाविकै हो। तपाईँ त एकोहोरो जिद्दी गर्नु हुँदो रहेछ, मुस्कानबाट के आश राख्नु? अब हामी बिहे गर्दैछौँ, तपाईँको घरमा कार्ड आउँछ, तपाईँ आफ्नो नन्दसहित सब परिवार आउनु होला।
यसरी मन्दिरमा पटक पटक भेट गराएर भगवानले सङ्केत दिएका रहेछन् कि त्यो केटी खराब छे भनेर। त्यो केटी मात्रै हो र त्यसको त पुरा खानदानै खराब रहेछन् नि।
पूजाको दाइ पनि मलाई धम्काउन आएको थियो। गुन्डाको सन्तानसँग कसरी सम्बन्ध जोड्नु, आफूलाई पेट्रोल हालेर जलाएर मार्छु भन्ने केटीलाई कसरी यस घरको बुहारी बनाउनु अनि कसरी यो घरभित्र भित्राउनु, ल भन त राधा।
ए आइपुग्यो। अनि के कुरा भयो त?
सरस्वती दिदीलाई मात्रै भेटे, सबै कुरा गरे। नानीको पागलपनदेखि लिएर बिहेसम्मको कुरा सबै भने।
अनि दिदीले के भन्नुभयो त?
त्यहाँ गएपछि थाहा भयो कि सरस्वती दिदी र पूजाको भेट पहिला भएको थिएन। जब भेट भयो हलचलै मच्चिएछ।
कसरी?
सरस्वती दिदीलाई मन्दिरमा भेट्दा एकदमै नराम्रो व्यवहार गरेकी रहेछन् पूजाले। उसले संस्कारका आमा भनेर चिनेकी रहेनछ। यदि संस्कारकै आमा नभएर अरू कुनै आमा भइदिएको भए पनि एउटा वृद्ध समान आमालाई उसले त्यस्तो भन्नु हुँदैन। सरस्वती दिदीको साह्रै चित्त दुखेछ। बुहारीको रूपमा स्वीकार्न सक्दिनँ भन्नुभएछ।
यो त राम्रो कुरा हो। यदि संस्कार र पूजा छुट्टिए भने अब संस्कार र मुस्कान जोडिन सक्छ।
तर पूजा पनि संस्कारलाई चोखो माया गर्थे। उसले गरेको चोखो माया, संस्कारले पूजालाई गरेको माया गाढा थियो। अब त्यो प्रेम सम्बन्ध तुरुन्तै घृणामा परिणत भएर अर्कोसँग प्रेम सम्बन्ध कसरी जोडिन सक्छ र?
राधा, बिहेपछि पनि प्रेम हुन सक्छ। हुन सक्छ के भनौँ, हुन्छ। अहिलेलाई बिहे गर्ने चाँजो पाँजो मिलाऊ, नत्र धेरै कुरा बिग्रिन सक्छ। राधा, तिमीलाई थाहा छ मुस्कानले पूजासँग च्यालेन्ज गरिछे।
च्यालेन्ज? कस्तो च्यालेन्ज?
संस्कारलाई पाउने च्यालेन्ज। संस्कार मेरो भए पनि म जिउँदो हुने र संस्कार पूजाको भयो भने म मर्ने च्यालेन्ज।
यो कस्तो च्यालेन्ज नानी? तपाईँले जीवनलाई किन यस्तो हल्का रूपमा लिनुभएको?
भाउजू, कसैले मलाई च्यालेन्ज गर्छ भने म के डरपोक हुनु? यदि संस्कारलाई पाएँ भने यो जीवन उसकै साथमा, यदि संस्कारलाई पाइनँ भने उसकै नाममा।
तपाईँले नानीलाई सम्झाउनु भएन?
सम्झाउनु भएको थियो, तर मेरो जिद्दीपन त तपाईँहरूलाई थाहा नै छ।
अब संस्कार र पूजा अलग भए भनेपछि टेन्सनको कुरै भएन नि। बरु अब बिहेको तयारी गर्नुपर्छ।
संस्कार आएपछि सल्लाह गरेर खबर गर्छु भन्नुभएको छ सरस्वती दिदीले।
मलाई थाहा छ एन्सर यस नै आउँछ भनेर।
बाबु आइपुगिस्? म तेरो लागि पानी लिएर आउँछु है। मेरो छोरो थाकेर आउँछ, के गर्नु नगरी भएको छैन।
त्यो त मेरो सोकल फ्रेन्डको कारणले बाँचिस्, अब बाँच्दैनस्।
मेरो दुश्मनी के को लागि? त्यही पूजाको लागि होइन? अब पूजाको र मेरो बाटो अलग भइसक्यो। मैले मेरो जीवनबाट उसलाई टाढा बनाइसकेँ।
फेरि भन त, भन त, मेरो त कानै पवित्र भयो त।
हो, पूजाको र मेरो बाटो अलग भइसक्यो। म पूजालाई घृणा गर्छु।
अरे वाह, कुरा यस्तो पो हो त। त्यही भएर त मलाई पूजाले भेट्न बोलाएकी रहेछ। त मेरो र पूजाको बिचमा काँडा थिइस्, आफै पन्छिसेस्, राम्रो भयो। अब पूजा र म एक हुन्छौँ।
तँलाई पूजाले भेट्न बोलाकी हो भने बधाई छ तँलाई। तैँले यो सबै जे जे गरिस् नि त्यही पूजाको लागि गरेको होइन? मलाई मार्ने षड्यन्त्र, फेरि पूजाको अपहरण, अब त्यही पूजाले भेट्न बोलाएर तँलाई अप्नाइ भने राम्रो भयो तेरो लागि।
अफकोर्स राम्रो भयो। पूजालाई आजबाट होइन, कलेजदेखि नै पाउने चाहना थियो। त्यो चाहना पुरा हुन्छ जब त उसको जिन्दगीबाट टाढा जान्छस् भन्ने लाग्थ्यो। अब गइ नै सकिन्छ, अब मेरो बाटो क्लियर भयो।
बाबु ल पानी। बाबु काम कस्तो भयो आज?
ठिकै भयो आमा।
अनि के खाइस् त?
नान रोटी खाए।
आज यहाँ राधा आएकी थिइन्, धेरै बेर कुरा गरेर गइन्।
राधा भाउजू के भन्न आउनुभएको थियो? मैले अस्ति भर्खर भेटेर आएको थिएँ।
उता मुस्कानको जिद्दीपनले गर्दा यता कुरा गर्न आउन बाध्य भएछिन्। तर ठिकै पनि जस्तो लाग्यो। तेरो लागि यति मरिमेट्ने केटी तैँले जीवनमा पाउँदै पाउँदैनस्।
मैले जिद्दीपन नबढोस्, फेरि पागलपन नबढोस् भनेर उसको टाउकोमा हात राखेर कसम खाएको थिएँ। फेरि के कुरामा जिद्दी गरिसे?
अब छिटोभन्दा छिटो यो घरमा बुहारी बनेर आउँछ अरे, तँसँग बिहे गरेर।
होइन आमा, म अहिले नै यो डिसिजन गर्न सक्दिनँ। यो बिहेको कुराबाट केही समय टाढै बस्छु।
अब एउटा केटीले गर्दा बिहे गर्ने उमेर भएको केटाले बिहे गर्दिनँ भन्न पाउँछस्?
अहिले म त केही सोच्न सक्दिनँ यो विषयमा। प्लिज मलाई कर नगर्नुहोस् न आमा।
हेर बाबु, मलाई घरिघरि गाह्रो हुन्छ। यदि मलाई फ्याट्टै केही भइहाल्यो भने त मेरो बुहारी भित्राउने चाहना अधुरै रहन्छ बाबु।
आमा, तपाईँलाई केही पनि हुँदैन। तपाईँलाई केही रोग पनि त छैन। तपाईँ चिन्ता नलिनुहोस् न, खुसी हुनुहोस्, तपाईँलाई केही पनि हुँदैन।
बेला बेला छाती चस्किरहन्छ बाबु मेरो। तँ चिन्ता नलिई भन्छस्, चिन्ता पनि लिएर लिने हो र? चिन्ता त आफै आउँछ नि बाबु, के गर्नु? एक्लै घरमा बस्नको पीडा त्यो कस्तो हुन्छ त मलाई थाहा छ बाबु। कोसँग बोल्ने, के गर्ने? साथीको रूपमा बुहारी भयो भने मलाई सजिलो हुन्थ्यो बाबु। मनको चिन्ता नि टाढा हुन्छ।
आमा, मलाई थाहा छ, म बुझ्छु तपाईँको कुरा, तर मलाई केही समय दिनुहोस्। केही समयपछि सबै कुराबाट म बाहिर आउँछु अनि बिहे गर्छु। तर अहिले बिहे गर्नलाई प्लिज फोर्स नगर्नुहोस् न।
गर्दिनँ बाबु, फोर्स गर्दिनँ। तर भोलि मैले ढिला गरिछु आमाको इच्छा पुरा गर्न भनेर गुनासो चाहिँ नगर्नु नि। म अरू केही भन्दिनँ।
आमा, तपाईँ त आमा, सन्तानको पीडा सजिलै महसुस गर्न सक्नुहुन्छ। अहिले म यो सब किन भन्दैछु त्यो तपाईँलाई पनि थाहा छ। तर पनि तपाईँ जिद्दी गर्नुहुन्छ भने ठिकै छ, म केही भन्दिनँ। तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। तर आमा, यदि मैले अहिले बिहे गरेँ भने म पनि खुसी हुन सक्दिनँ र अरूलाई पनि खुसी दिन सक्दिनँ।
के अरे यो सब षड्यन्त्र मुस्कानको अरे?
हो प्रिन्स, यो सब षड्यन्त्र मुस्कानको। उसले संस्कारलाई पाउनको लागि मलाई समेत अपहरण गरेकी थिए।
त्यसो भए म पनि त्यसलाई गायब बनाइदिन्छु।
अझ आज मलाई संस्कारसँगको कुरा गरेर च्यालेन्ज गरी। यदि मैले यो च्यालेन्ज हारेँ भने म सधैँको लागि यो संसार छोडेर जानुपर्छ।
फुपू, तपाईँले म हार्न दिन्न। हार्छ त अब त्यो मुस्कानले, मर्छ पनि त्यही। तपाईँको खुसी फिर्ता दिने जिम्मा ड्याडले मलाई दिनुभएको छ।
प्रिन्स, मबाट टाढा भएको संस्कारलाई अब मुस्कानले इमोसनल ब्ल्याकमेल गरेर नजिक बनाउन सक्छ। संस्कार सिधा छ, उसले अरूले जे भन्यो त्यो पत्याइहाल्छ।
पहिलो कुरा, संस्कारले तपाईँलाई धोका दिन पाउँदैन। अनि अर्को कुरा, संस्कारको आमाले तपाईँले अन्जानमा गरेको गल्तीको यति ठुलो सजाय दिन पाउनुहुन्न।
मुस्कानले मलाई अपहरण गरी, त्यही मुस्कान जो संस्कारसँग बिहे गर्दैछ। मेरो सबै खुसी खोसी त्यो मुस्कानले।
संस्कार सामु मुस्कानको वास्तविकता ल्याउनुपर्छ। मुस्कानको वास्तविकता थाहा पाएपछि आफै टाढो हुन्छ र तपाईँसँग नजिक आउँछ।
भाइ भन अब म के गरौँ?
संस्कारलाई सबैभन्दा पहिला फोन गरेर मुस्कानको वास्तविकता भनिदिनुहोस्। म त्यो मुस्कानलाई हेर्छु, मेरो फुपूलाई अपहरण गर्ने हिम्मत कसरी गरी त्यसले।
ठिक भनिस् प्रिन्स, ठिक भनिस्। म संस्कारलाई फोन गर्छु अनि सबै कुरा भन्छु।
हजुर दिदी,
राधा बहिनी, संस्कार घरमा आयो, मैले कुराकानी गरेँ।
संस्कार बाबुले के भन्नुभयो?
ऊ त मेरो लागि आफ्नो इच्छा चाहनाहरू मार्न सधैँ तयार छ। यदि मैले जिद्दी गरेर बिहा गर भन्यो भने उसले गर्छ, तर उसले केही समय मागेको छ।
दिदी, म बुझ्छु उहाँले किन त्यस्तो भन्नुभयो भनेर। मनमा पीडा बोकेर हिँड्नु भएको छ संस्कार बाबु। आफूले माया गरेको मान्छे, सँगै जीवन बिताउन सोच राखेको मान्छेलाई चटक्कै भुल्न कहाँ सकिन्छ र दिदी?
त्यही भएर उसले सबै कुरा भुल्नको लागि केही समय माग्यो बहिनी। अब उसले यदि भन्दा पनि म स्वार्थी आमा बन्न सक्दिनँ। स्वार्थी आमा बनेर उसलाई जबरजस्ती बिहा गर भन्न सक्दिनँ।
हुँदैन दिदी, जबरजस्ती त कुनै पनि सम्बन्ध जोड्न हुँदैन। दिदी ठिकै छ, म नानीलाई सम्झाउँला यता। बरु संस्कार बाबुले पनि मुस्कान नानीसँग बेला बेलामा राम्रोसँग कुरा गर्नुभयो भने हुन्छ कि?
कुरा गर्छु, भेट्छु भनेको छ। उसले कसमै खाइसकेपछि पुरा गर्छ।
ल दिदी, तपाईँ पनि धेरै चिन्ता नलिनुहोस्। डाक्टरले धेरै चिन्ता नलिनु भनेको छ होइन?
आफ्नो ख्याल राख्नु है दिदी। अहिले म फोन राख्छु ल।
ल बहिनी, तिमी पनि मुस्कानलाई सम्झौ है।
हस् दिदी। अब नानीले के भन्ने हो? कुरा बुझ्दिए त सजिलै हुन्थ्यो, कुरै बुझ्नुहुन्न।
राधा, के सोचेर बसेकी?
सरस्वती दिदीले फोन गर्नुभएको थियो।
अनि के कुरा भयो संस्कारसँग?
संस्कार बाबुले केही समय माग्नु भयो अरे। उहाँ अहिले नै पूजालाई भुलेर मुस्कान नानीलाई स्वीकार्न सक्नुहुन्न अरे।
बिहे गरेपछि सबै कुरा ठिक हुन्छ भनेर सम्झाएनौ?
होइन, यदि सरस्वती दिदीले बिहे गर भनेर फोर्स गर्नुभयो भने संस्कार बाबु तयार हुनुहुन्छ, तर जबरजस्ती कसरी बिहेको लागि फोर्स गर्न लगाउनु?
अनि मुस्कान, उसलाई के भन्ने नि? च्यालेन्ज गरेर बसेकी छे पूजासँग।
यो च्यालेन्जले कि त पूजाको ज्यान जान्छ कि त मुस्कान नानीको। कस्तो मूर्ख हुनुभएको दुवैजना, एउटा केटाको लागि ज्यानको बाजी लगाउने।
नगर्नु गरिसके, अब च्यालेन्ज जित्नको लागि दुवैजना कम्मर कसेर लाग्छन्। हामीले अहिले अरूको बारेमा होइन, हामीले आफ्नो बहिनीको लागि सोच्नुपर्छ।
तपाईँ नानीको पागलपनको बाजीमा साथ दिने कुरा नगर्नुहोस्, बरु सम्झाउनुहोस् नानीलाई।
उसलाई साथ नदिएर मर्न दिन सक्दिनँ म। ठिक छ, म बहिनीलाई सल्लाह दिन्छु। मलाई मेरो बहिनी जसरी भए पनि सकुशल अनि खुसी चाहियो।
के सोचिस् त बाबु?
मम, म त्यो मुस्कानलाई पनि गायब पारिदिन्छु। फुपूलाई यत्तिकै मर्न दिन्न म। मुस्कानले हाम्रो फुपूलाई गायब पार्दा हामीलाई कति टेन्सन भएको थियो। अब त्यही टेन्सन त्यसको फ्यामिलीले भोग्छ।
बाबु, म तँलाई क्राइम गर्न दिन सक्दिनँ। कसैलाई किडन्याप गर्नु एउटा ठुलो क्राइम हो। भोलि तेरो भविष्य बिग्रिन सक्छ।
अनि के गरौँ त, हातमाथि हात राखेर बसौँ?
ठन्डा दिमागले सोच्नुपर्छ बाबु। आवेशमा आएर समस्याको समाधान हुँदैन।
मम, ड्याडले मलाई जे जे गर्नु छ गर, म छु भन्नुभएको छ। जसरी हुन्छ फुपूलाई फुपूको खुसी फिर्ता गर्नु छ। त्यसको लागि साम दाम दण्ड भेद सबै प्रयोग गर्न तयार छु म।
तर म तँलाई अपराध गर्न दिन सक्दैन। कुरा गरेर सल्लाह गरेर सबै कुरा मिलाउन सकिन्छ। हिंसामा उत्रेर हुँदैन हामी।
उनीहरूले हाम्रो फुपूलाई अपहरण गर्दा अपराध भएन, अब हामीले गर्दा चाहिँ अपराध हुने?
उनीहरू मूर्ख भयो भनेर हामी मूर्ख हुनु हुँदैन। फेरि जति बेला तिम्रो फुपू अपहरणमा पर्नुभयो त्यो बेला हामी यहाँ थिएन, तर मुस्कानको त पुरै परिवार यहीँ छ। पुलिस उजुरी हुने बित्तिकै झमेला हुन्छ। म गएर कुरा गर्छु मुस्कान र मुस्कानको परिवारसँग।
बहिनी।
हजुर दादा।
मुस्कान, संस्कारको घरबाट फोन आएको थियो।
संस्कारले के भन्यो रे दादा? ऊ मसँग बिहे गर्न रेडी छ नि?
होइन मुस्कान, संस्कार अहिले बिहे गर्ने सोचमा छैन रे।
कसरी बिहे गर्ने सोचमा छैन? मलाई बिहेको कुरा गरेर उस्काएको होइन उसले? बिहे गर्ने उमेर भएको केटो अनि मलाई माग्न पनि आएको केटो, बिहे गर्ने सोच छैन कसरी भन्यो उसले?
ऊ अहिले केही समय सबै कुरा भुल्न चाहन्छ रे, त्यसपछि डिसिसन गर्छु भनेको छ।
केही समय सोच्ने समय नै छैन। Do or डाईको सिचुएसनमा सोच्ने समय कहाँ हुन्छ?
उसलाई केही समय दिउँ, ऊ फ्रेस हुन्छ। त्यति बेलासम्म उसले तँलाई बुझ्ने कोसिस गर्छ र बुझ्छ पनि। अनि बिहे गर्दा दुवैजनालाई राम्रो हुन्छ अनि भविष्य पनि सुनौलो हुन्छ।
वर्तमान राम्रो भए भविष्य सुनौलो हुन्छ, वर्तमान नै अन्धकार भयो भने भविष्य कसरी सुनौलो हुन्छ? नो दादा, संस्कारको फ्यामिलीलाई दबाब दिएर हुन्छ कि प्रेसर दिएर हुन्छ कि तुरुन्तै बिहे हुनु पर्यो। जब मेरो बिहे हुन्छ तब पूजाको।
ऊ बिहे गर्न मानिरहेको छैन, तँ चाहिँ नि जिद्दी गर्छस्। अनि हामी चाहिँ के गरौँ? सक्दो कोसिस त गरिरहेकै हो।
मसँग एउटा प्लान छ।
कस्तो प्लान मुस्कान?
भोलि बिहान म